तपाईँ नेताहरुको चाहिँ कस्तो हुँदो रहेछ भने त्यही विषय अर्कोलाई पर्यो भने चाहिँ मस्तसित ठोक्ने, आफूलाई परे पछाडि मुख लुकाउने क्या। तनहुँमा उपनिर्वाचन हुँदा तपाईँकै पार्टी सभापति र पार्टीको उपसभापतिले गएर गरेको भाषणमा चाहिँ टुरिस्ट भएर आएकाले चाहिँ विकास गर्दैनन्, पर्यटकलाई पर्यटककै रूपमा सम्मान गर्नुपर्छ भन्ने, आफू चाहिँ फेरि पर्यटक हुन जाने। यो नेताको जिब्रो चाहिँ कतिवटा हुँदो रहेछ सचिनजी?
अनि त्यसमा त उहाँले आफैले भन्नुभयो नि पछि, अलि मैले न गल्ती बोलेँ भनेर आफैले स्वीकार्नुभयो। अब यस्तो हेर्नुहोस्, नेताको जिब्रो कतिवटा भन्ने कुरामा अब
तपाईँ नजिक हुनुहुन्छ र सोधेको, या तपाईँ त आज नेतै हुनुहुन्छ?
त्यो हिसाबमा चाहिँ अब नेताले पनि कहिले गल्ती गर्दैनन् भन्ने होइन, उहाँले आफैले स्वीकार्नु भएको छ। त्यो बेला चाहिँ त्यो भाष्य सायद गलत थियो भनेर आफैले स्वीकार्नु भएको छ, त्यता म गइनँ होइन। अब योपालि चाहिँ हाम्रो एउटा राष्ट्रिय मिसन छ, नेपाली कङ्ग्रेस पार्टीले प्रधानमन्त्रीको उम्मेदवार एउटा फेस देखाएर चुनावमा होमिएको अवस्था छ। त्यसमा अब मधेसलाई जोड्ने कुरामादेखि लिएर तपाईँको चाहिँ समग्र सबै देश भ्याउने कारणले गर्दाखेरि र साथसाथै युवाको भावनालाई समेट्नलाई मलाई उम्मेदवार बनाइएको।
त्यहाँनिर म थप्छु, तपाईँले होइन, उहाँ कहाँ काठमाडौँ 4 हार्दै भएर काठमाडौँ 4 छोडेको होइन, उहाँ त देश जोड्नका लागि सर्लाही गएको हो। अझ उहाँले भन्नुभएको छ मधेसको आवाज सुन्नका लागि पनि म यहाँ आएको। र तपाईँले ट्रुली एकदम भनेको कुरा चाहिँ त्यो हिजोका दिनदेखि महेन्द्रनाथ निधिदेखि लिएर तपाईँ प्रदीप गिरीसम्म या कङ्ग्रेसको चाहिँ हिजो दुर्गानन्द झादेखि त्यो बेलादेखि अहिलेसम्म हेर्दाखेरिमा काङ्ग्रेस सबभन्दा बढी उर्वर थियो तराईमा, तर काङ्ग्रेसले सबभन्दा धेरै अन्याय गर्यो तराईलाई, होइन?
हजुर। बिल्कुल।
यो भाष्य स्थापित भइरहेको थियो। र अहिले कङ्ग्रेसको सभापति आफै काठमाडौँमा जन्मेको मान्छे सर्लाही गएर चुनाव लड्दै हुनुहुन्छ। कतिपयले भन्छन् उहाँले कोलोमा हात हाल्नुभयो, होइन? हार्नु नै थियो भने यतै हारे भए हुन्थ्यो, उहाँ किन गयो भन्छन्। तथापि हामी चुनावी परिणाम कुरौँ, होइन?
हजुर हजुर हजुर।
तर 3 पटक काठमाडौँको 4मा निरन्तर जित्दा गगन थापाले केही गर्न सक्नु भएको थिएन, त्यो भएर उहाँलाई त्यहाँबाट जानु नै थियो।
हजुर
यो आरोप सही छ?
होइन, बिल्कुल होइन।